अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बा आमा काका काकी सम्पूर्णलाई मेरो नमस्कार भन्दै आज यो रियादबाट छापिएको नेपाली ट्रान्सलेसन कुरानलाई फेरि म लिएर आएको छु हजुरहरूकोमा भाग नम्बर 11। यसमा आज हामी पढ्नेछौँ पाना नम्बर 223 देखि लिएर 255 सम्म, जसमा हामी 33 पाना पढ्नेछौँ र सुरतुल तोबा सुरत नम्बर 9 त्यसको आयत नम्बर 94 देखि लिएर 129 आयतसम्म पढ्नेछौँ, जसमा हामी सुरतुल तोबा सुरत नम्बर 9 को हामीहरू 36 वटा आयत पढ्नेछौँ यसमा भने सुरतुल युनुस सुरत नम्बर 10 को 1 देखि लिएर 109 वटा आयत पढ्नेछौँ यही भिडियोमा। र सुरतुल हुद यानि सुरत नम्बर 11 को 1 देखि 5 आयत नम्बर 1 देखि लिएर 5, यानि टोटल हामी यो भिडियोमा आज पढ्नेछौँ 33 पाना र 150 वटा आयतहरू पढ्नेछौँ, जसमा तीनटा सुरतहरू मिलाएर यो कुरान नेपालीमा ट्रान्सलेसन रियादबाट हो। यसमा कुरान नेपाली कुरान तर्जुमा चाहिँ 1040 वटा पानामा छापिएको छ। त्यसमध्येमा हामीहरू यो त्यसैलाई भाग गर्दाखेरि 30 भाग हुन्छ, अथवा कुरानमा पहिलेदेखिको पाठहरू भन्ने छन्, 30 वटा पाठहरू आउँछन् र त्यही पाठमा हामी इन्सल्लाह यो भिडियोलाई 11 नम्बर भिडियो पनि भनिएको हो र त्यो पाठ नम्बर पनि 11 नै हो। र भिडियोलाई जति सक्दो मन पर्यो हजुरहरूलाई भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र आज हामी नेपालीबाट पढ्नेछौँ इन्सल्लाह सुरे तोबा आयत सुरत नम्बर 9 को आयत नम्बर 94बाट सुरु गर्नेछौँ। आउनुहोस् नेपालीबाट सुरु गरौँ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरत 9 आयत नम्बर 94 नेपालीबाट। जब तिमी फर्केर उनीहरूको पासमा पुग्छौ त उनीहरूले तिम्रो समक्ष बहाना बनाउने छन्। तपाईँ भनिदिनुस्, यो बहाना नबनाऊ, हामीले तिमीलाई कहिल्यै साँचो ठान्ने छैनौँ। अल्लाहले हामीलाई तिम्रा प्रभुत्व भनिसकेको छ र पछि पनि अल्लाह र उसका रसुलले तिम्रा क्रियाकलाप देख्नेछन् अनि यस्ताको पासमा फर्काइने छौ जो अदृश्य र प्रकट सबैको ज्ञाता छ। अनि जे जति क्रियाकलाप तिमीले गर्दै आएका छौ उसले तिमीलाई भनिदिनेछ। सुरत नम्बर 9 आयत नम्बर 95। यिनीहरू अब तपाईँ अगाडि किरिया खानेछन् जब तपाईँ उनीनिर फर्केर जानुहुन्छ, ताकि तपाईँले उनीहरूलाई उनको अवस्थामा छाडिदिनुहोस्। तसर्थ तपाईँले उनीहरूलाई उनको हालतमा छाडिदिनुहोस्, किनभने उनीहरू पूर्ण फोहोरी छन्। उनको वासस्थान नर्क छ, त्यस क्रियाकलापको साटो जुन तिनीहरूले गर्दथे। सुरत नम्बर 5 आयत नम्बर 96। यिनीहरू यसकारण शपथ खानेछन् कि तपाईँ उनीहरूसँग खुसी भइहाल्नुहोस्। यदि तपाईँ उनीसँग खुसी भए पनि अल्लाह कदापि यस्ता फासिक अवज्ञाकारी मान्छेहरूसँग खुसी हुँदैन। सुरत नम्बर 9 आयत नम्बर 97। अज्ञानीहरू अरबका बद्दुहरू साह्रै ठूला काफिर र पाखण्डी छन् र तिनीहरूका लागि यही नै मुनासिब छ कि जुन आदेशहरू अल्लाहले आफ्ना रसुललाई पठाउनुभएको छ त्यसबाट तिनीहरू अनभिज्ञ रहून् र अल्लाह सर्वज्ञता र बुद्धिमत्ता सम्पन्न छ। सुरत नम्बर 9 आयत नम्बर 98। र केही अज्ञानी यस्ता छन् कि जे जति खर्च गर्दछन् त्यसलाई जरिमाना ठान्दछन् र तिम्रो निम्ति विपत्तिको प्रतीक्षामा रहन्छन्। तिनीहरूमाथि नै ठूलो आपत आओस् र अल्लाह सबै कुरा सुन्ने र जान्नेवाला छ। सुरत नम्बर 9 आयत नम्बर 99। र केही अज्ञानीहरू यस्ता पनि छन् जो कि अल्लाह र आखिरतको दिनमाथि आस्था राख्दछन् र जे जति खर्च गर्दछन् त्यसलाई अल्लाहको सामिप्य र पैगम्बरको आशीर्वाद प्राप्त गर्ने माध्यम ठान्दछन्। हेर, अवश्य नै त्यसले तिनीहरूलाई त्यसको समीपमा लग्नेछ। अल्लाहले तिनीहरूलाई शीघ्र नै आफ्नो दयाको पात्र बनाउनेछ। अल्लाह क्षमादाता र बडो कृपालु छ। सुरत नम्बर 9 आयत नम्बर 100। र जो मुहाजिरहरू तथा अन्सारहरू आप्रवासी तथा स्थानीय सहयोगी मानिस सत्मार्गमा अग्रसरता देखाएका छन् र जसले साथमा रही तिनीहरूको अनुसरण गरे, अल्लाह तिनीहरूसित खुसी छ र तिनीहरू पनि अल्लाहसित प्रसन्न छन्। तिनीहरूको निम्ति यस्ता बगैँचाहरू तयार छन् जसको तल नहरहरू बगिरहने छन्। तिनीहरू सधैँ त्यसमा बास गर्ने छन्। यही ठूलो सफलता हो। सुरत नम्बर 9 आयत नम्बर 101। र केही तिम्रा छर छिमेकीका र केही मदिनाका बासिन्दाहरू पनि पाखण्डमा परेका छन्। तपाईले तिनीहरूलाई जान्नुहुँदैन, हामीले तिनीहरूलाई जान्दछौँ। हामीले तिनीहरूलाई दोब्बर सजाय दिनेछौँ अनि तिनीहरू झन ठूलो सजायतिर लगिनेछन्। सुरत नम्बर 9 आयत नम्बर 102। र केहीहरू मानिसहरू छन् जसले कि आफ्ना त्रुटिहरू स्पष्ट रूपले स्वीकार गर्दछन्, जसले असल र खराब दुवै किसिमका काम गरेका थिए। आशा छ कि अल्लाहले तिनीहरूको पश्चाताप स्वीकार गर्नेछ। निसन्देह अल्लाह ठूलो क्षमादाता दयावान छ। सुरत नम्बर 9 आयत नम्बर 103। तिनीहरूको सम्पत्तिबाट तपाईले सदका दान लिनुस्, जसबाट तिनीहरूलाई तपाईले शुद्ध र पवित्र गरिदिनुस् र तिनीहरूका लागि प्रार्थना गर्नुस्। निसन्देह तपाईको प्रार्थना तिनीहरूको सन्तुष्टिको स्रोत हो र अल्लाह धेरै सुन्नेवाला र जान्नेवाला छ। सुरत नम्बर 9 आयत नम्बर 104। के यिनीहरूलाई यो थाहा छैन कि अल्लाहले नै आफ्ना भक्तहरूबाट प्रायश्चित स्वीकार गर्दछ र उसैले दानहरू स्वीकार गर्दछ र निसन्देह अल्लाह नै प्रायश्चित स्वीकार गर्नेवाला र परम दयालु छ। सुरत नम्बर 5 आयत नम्बर सुरत नम्बर 9 आयत नम्बर 105। भनिदिनुस् कि तिमी सत्कर्म गर्दै जाऊ, अल्लाह र उसका रसुल र मोमिनहरू सबैले तिम्रो क्रियाकलाप हेर्ने छन् र तिमीले दृश्य अदृश्यको ज्ञातातर्फ अवश्य फर्काइने छौ। अनि उसले जे जति गर्दै आएका छौ त्यो सबै तिमीलाई बताउनेछ। सुरत नम्बर 9 आयत नम्बर 106। र केही यस्ता छन् जसको मुद्दा अल्लाहको आदेश आउन्जेलसम्म मुल्तवी छ। उसले चाहे तिनीहरूलाई सजाय देओस् वा उनको प्रायश्चित स्वीकार गरोस् र अल्लाह सर्वज्ञाता र तत्त्वदर्शी छ। सुरत नम्बर 9 आयत नम्बर 107। र तिनीहरू मध्ये केही यस्ता पनि छन् जसले कि यो उद्देश्य मस्जिदको निर्माण गरे ताकि हानि पुर्याउन र कुफरको कुरा गरून् र मोमिनहरूमा कलह सिर्जना गरून् र तिनीहरूको लागि साधन जुटाउन जसले अघि अल्लाह र उसका रसुलको विरोध गरिसके छन् र किरिया खान्छन् कि हाम्रो उद्देश्य त मात्र भलो गर्नु थियो, तर अल्लाह साक्षी छ कि तिनीहरू झुटा छन्। सुरत नम्बर 9 आयत नम्बर 108। तपाईँ त्यस मस्जिदमा कहिले पनि नउभिनु, त्यस बाहेक जुन मस्जिदको जग नै प्रारम्भदेखि ईश्वर भक्तिमा आधारित छ। त्यो यस योग्य छ कि तपाईँ त्यसमा गएर उभिनुहोस्। यसमा यस्ता मानिसहरू छन् जसले कि पवित्र रहन रुचाउँछन् र अल्लाहले पनि पवित्र रहनेहरूलाई प्रेम गर्दछ। सुरत नम्बर 9 आयत नम्बर 109। के त्यो मानिस जसले आफ्नो भवनको गज अल्लाहको भय र उसको प्रसन्नतामा राखेको छ ऊ राम्रो हो वा त्यो राम्रो छ जसले आफ्नो भवनको जग भत्कन लागेको भिरको छेउमा हाल्यो, जुन उसलाई लिएर नर्कको आगोमा लडिहाल्छ र अल्लाहले यस्ता अपराधीहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 9 आयत नम्बर 110। उनीहरूको यो भवन जुन तिनीहरूले निर्माण गरेका छन् सधैँ तिनीहरूको हृदयमा काँडा बनेर शङ्का र छटपटी उब्जाउ राख्ने छ, जबसम्म तिनीहरूका मुटु छिया छिया हुँदैनन् र अल्लाह सर्वज्ञ तत्त्वदर्शी छ। सुरत नम्बर 9 आयत नम्बर 111। निसन्देह अल्लाहले मोमिनहरूबाट तिनीहरूको प्राण र माल तिनीहरूका लागि स्वर्गको सट्टामा किनिसकेको छ यिनीहरू अल्लाहको मार्गमा युद्ध गर्दछन्, जसमा मार्दछन् र मारिन्छन् पनि। यो तौरात, इन्जील र कुरानमा भएको सत्य वचन हो र अल्लाह भन्दा बढी आफ्नो वचन पूरा गर्ने वाला को छ? तसर्थ जुन सौदा तिमीले उससँग गरेका छौ त्यसबाट प्रसन्न रह र यही नै ठूलो सफलता हो। सुरत नम्बर 9 आयत नम्बर 112। प्रायश्चित गर्नेहरू, उपासना गर्नेहरू, अल्लाहको प्रशंसा गर्नेहरू, उपवास बस्नेहरू अथवा सत्मार्गमा यात्रा गर्नेहरू, रुकुह गर्नेहरू, ढोग्नेहरू, सत्कर्म उपदेश दिनेहरू र दुष्कर्मबाट रोक्नेहरू, अल्लाहका सीमाहरूको अल्लाहले निर्धारित गरेको सीमा रक्षा गर्नेहरू मोमिन हुन्। र हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मोमिनहरूलाई स्वर्गको शुभ सन्देश सुनाइदिनुस्। सुरत नम्बर 9 आयत नम्बर 113। पैगम्बर र अन्य मुसलमानलाई उचित छैन कि मुशरिकहरूका लागि क्षमा याचना गरून्, जबकि यो प्रकट भइसकेको छ कि तिनीहरू नरकीय हुन्, चाहे तिनीहरू नजिकका नातेदार नै किन नहुन्। सुरत नम्बर 9 आयत नम्बर 114। र इब्राहिमले आफ्ना पिताको निम्ति क्षमा याचना गरेको कुरा त एउटा बाचाको कारणले थियो जुन उनले उससँग गरिसकेका थिए, तर अब उनलाई थाहा भयो कि ऊ अल्लाहको शत्रु हो त त्यसबाट अलग भइहाले। यसमा कुनै सन्देह छैन कि इब्राहिम अलैहिस्सलामले धेरै कोमल हृदयका र सहनशील थिए। सुरत नम्बर 9 आयत नम्बर 115। र अल्लाह यस्तो छैन कि कुनै कौमलाई मार्गदर्शन गरेपछि मार्ग विचलित गरोस्, जबसम्म तिनीहरूलाई त्यो कुरा नभनी हालोस् जसबाट कि उनीहरू पन्छिनु पर्छ। निसन्देह अल्लाह सबै कुराको ज्ञाता छ। सुरत नम्बर 9 आयत नम्बर 116। निसन्देह अल्लाह नै हो जसलाई आकाशहरू र पृथ्वीमाथि प्रभुत्व छ, सबैले जिन्दगी प्रदान गर्दछ र मृत्यु दिन्छ। अल्लाह बाहेक तिम्रो अरू कोही मित्र र सहायता दिनेवाला छैन। सुरत नम्बर 9 आयत नम्बर 117। अल्लाहले पैगम्बरमाथि कृपा गरेको छ र मुहाजिर तथा अन्सारीहरूमाथि पनि, जसले सङ्कटको अवस्थामा उहाँको साथ दिए, यसको बावजुद कि तिनीहरूमध्ये केहीका हृदयहरू झन्डै विमुख हुने अवस्थामा थिए। फेरि अल्लाहले तिनीहरूमाथि दया गर्यो। निसन्देह ऊ तिनीहरूलाई धेरै माया गर्नेवाला र दयावान छ। सुरत नम्बर 9 आयत नम्बर 118। र ती तीन जनाको अवस्थामाथि पनि ध्यान देऊ, जसको कुरा निर्णय मुलतवी स्थगित गरिएको थियो, यहाँसम्म कि पृथ्वी आफ्नो विस्तारको बावजुद तिनीहरूको निम्ति साँघुरो भइहाल्यो र तिनीहरूका आत्मा पनि व्याकुल भइहाले र तिनीहरूलाई थाहा भयो कि अल्लाहबाट बच्नको लागि कहीँ शरण छैन। शरण छ भने त उसको नजिकमा छ। अनि अल्लाहले तिनीहरूमाथि दया गर्यो ताकि प्रायश्चित गर्न सकुन्। निसन्देह अल्लाह नै प्रायश्चित स्वीकार गर्नेवाला र दयावान छ। सुरत नम्बर 9 आयत नम्बर 119। हे इमानवालाहरू, अल्लाहसँग डर मान्ने गर र सत्यवादीहरूको सङ्गतमा रह। सुरत नम्बर 9 आयत नम्बर 120। मदिनामा बासिन्दाहरू र उनीहरूको छरछिमेकमा बस्ने ग्रामीहरूका निम्ति अल्लाहका पैगम्बरलाई छोडेर घरमा बसिरहनु उचित थिएन, न त आफ्ना प्राणलाई उनको ज्यान भन्दा प्रिय ठान्नु, यो यस कारण कि अल्लाहको बाटोमा तिनलाई जुन तिर्खा लाग्यो, थकाइ लाग्यो वा भोक लाग्यो वा यस्ता ठाउँमा हिँडे जहाँ काफिरहरूलाई शिर उठ्छ वा शत्रुहरूलाई ठेक पारे, यस्ता प्रत्येक कर्ममा तिनीहरूको नाममा एक एक सत्कर्म लेखियो। निसन्देह अल्लाहले सत्कर्म गर्नेहरूको प्रतिफल नष्ट पार्दैन। सुरत नम्बर 9 आयत नम्बर 121। र यसै प्रकार तिनीहरूले जे खर्च गरे, थोरै अथवा धेरै अथवा साहसपूर्ण तरिकाले जति मैदान पार गरे, यी सबै तिनीहरूको नाममा सत्कर्महरू अन्तर्गत लेखिन्छन्, ताकि अल्लाहले तिनीहरूका कर्महरूको राम्रो प्रतिफल प्रदान गर्न सकोस्। सुरत नम्बर 9 आयत नम्बर 122। र यो त उनै सत्कोन कि मुमिनहरू सबै निस्किहालुन् त यस्तो किन नगरियोस् कि प्रत्येक ठूलो समूहमध्येबाट एउटा सानो समूह जाने गरोस्, ताकि धर्मको शिक्षा ग्रहण गरून् र आफ्ना समूहतिर फर्केर आएपछि भएको कुरा सुनाउन्, ताकि तिनीहरू डरुन् र आफूलाई सत्कर्मबाट टाढा राखुन्। सुरत नम्बर 9 को आयत नम्बर 123। हे मुमिनहरू, आफ्ना समीपका काफिरहरूसँग युद्ध गर र तिनीहरूले तिमीमा कठोरता पाउनुपर्छ र जानिराख कि अल्लाह परहेजगारहरूको साथमा छ। सुरत नम्बर 9 आयत नम्बर 124। र जब कुनै सुरह अवतरित हुन्छ त केही मुनाफिकहरूले भन्दछन् कि यस सुरहले तिमीहरू मध्ये कसको इमानमा अभिवृद्धि गरेको छ। हो, जो इमानवाला छन् तिनीहरूको इमानमा वृद्धि गरेको छ र तिनीहरू प्रसन्न हुने गर्दछन्। सुरत नम्बर 9 आयत नम्बर 125। र जुन मानिसहरूको हृदयमा रोग छ तिनीहरूका निम्ति फोहोरमाथि फोहोरको वृद्धि गर्यो र तिनीहरू काफिर भएकै अवस्थामा नै मरे। सुरत नम्बर 9 को आयत नम्बर 126। र के यिनीहरूले देख्दैनन् कि यिनीहरू प्रत्येक वर्ष एक दुई पटक कुनै न कुनै सङ्कटमा पर्ने गर्दछन्, तैपनि प्रायश्चित गर्दैनन् र न नसिहत ग्रहण गर्दछन्। सुरत नम्बर 9 आयत नम्बर 127। र जब कुनै सुरह उतरित हुन्छ त एक अर्कातिर हेर्न थाल्छन् र सोध्छन्, के कसैले तिमीलाई देख्दछन्? फेरि हिँडिहाल्छन्। अल्लाहले तिनीहरूको हृदयलाई मोडिदिएको छ, किनभने यिनीहरू यस्ता मानिस हुन् जसले बुद्धिले काम लिँदैनन्। सुरत नम्बर 9 को आयत नम्बर 128। ए मानिसहरू हो, तिमीहरूको माझमा तिमीहरू मध्येबाटै एउटा पैगम्बर आएका छन्। तिम्रो पीडाबाट उनी दुखी हुनुहुन्छ र तिम्रा भलोको निम्ति चिन्तित रहनुहुन्छ र इमानवालाहरूलाई निकै माया गर्ने र दयालु छन्। सुरत नम्बर 9 आयत नम्बर 129। तर यदि तिनीहरू विमुख हुन्छन् भने भनिदिनुस् कि अल्लाह मेरो निम्ति प्राप्त छ, उस बाहेक अरू कोही पूजा योग्य छैन, उसैमाथि मेरो भरोसा छ र ऊ ठूलो अर्श सिंहासनको स्वामी छ। सुरत नम्बर 9 हामीले यसमा 94बाट सुरु गरेका थियौँ र 36 आयत हामीले पढ्यौँ। 129 36वटा आयत पढ्यौँ हामीले यसमा। सुरत नम्बर 9 को 94 देखि पढेका थियौँ, 129 आयतसम्म पढ्दाखेरि 36वटा आयतहरू हामीले पढ्यौँ। यो सुरतुल तोबा। अब हामीले एउटा सुरत नम्बर 9 सुरत नम्बर सिद्ध्याएका छौँ। इन्शाअल्लाह अब हामी सुरत नम्बर 10 सुरतुल युनुस सुरत नम्बर 10 बाट हामी सुरु गर्नेछौँ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल युनुस मक्की छ। यसमा 109 आयत र 11 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो बडो कृपालु अत्यन्त दयावान छ। सुरत नम्बर 10 आयत नम्बर 1। अलिफ लाम रा, यो ठुलो विवेचनाको किताबका आयतहरू हुन्। सुरत नम्बर 10 आयत नम्बर 2।
के मानिसहरूलाई आश्चर्य लाग्यो कि हामीले तिनीहरू मध्येबाट नै एउटा मानिसलाई आदेश पठायौँ कि मानिसहरूलाई चेतावनी सुनाइदेऊ र ईमान भएकाहरूलाई शुभ सन्देश दिइहाल कि उनीहरूको पालनकर्ता कहाँ उनीहरूलाई पूरा प्रतिफल र उच्च स्थान प्रदान हुनेछ। काफिरहरूले भने कि यो मानिस स्पष्ट रूपमा जादुगर हो। सुरत नम्बर 10 आयत नम्बर 3। निसन्देह तिम्रो पालनकर्ता त अल्लाह नै हो जसले आकाश र पृथ्वीलाई छ छ दिनमा सृष्टि गर्यो अनि आफू सिंहासनमा आसीन भयो। उसैले प्रत्येक कुराको प्रबन्ध र सञ्चालन गर्दछ। कसैले उसको समीपमा उसको अनुमति प्राप्त नगरिकन सिफारिस गर्न सक्दैन। यदि अल्लाह तिम्रो पालनकर्ता हो तसर्थ उसैको पूजा गर। के तिमीहरू अझै उपदेश ग्रहण गर्दैनौ? सुरत नम्बर 10 आयत नम्बर 4। तिमी सबैले फर्केर उसैको समीप जानु छ। अल्लाहको बाचा सत्य छ। निसन्देह उसैले सृष्टिको प्रक्रिया प्रारम्भ गर्दछ र निरन्तरता प्रदान गर्दछ ताकि इमानवाला र सत्कर्म गर्नेवालाहरू न्यायोचित रूपले पुरस्कार प्रदान गर्न सकोस् र जो काफिर छन् तिनीहरूको निम्ति अत्यन्त उम्लिरहेको पिउने पानी र कष्टदायक सजाय हुनेछ त्यस इन्कारका बदलामा जो उनीहरूले गरे। सुरत नम्बर 10 आयत नम्बर 5। ऊ अल्लाह नै त छ जसले सूर्यलाई प्रकाशमान र चन्द्रमालाई ज्योतिर्मय बनायो र यसको लागि विभिन्न स्थितिहरू स्थापित गर्यो ताकि तिमीले वर्षहरूको गणना र हिसाब थाहा पाउने गर। यी सबै कुराहरू अल्लाहले त्यसका साथ सृष्टि गरेको छन्। बुझ्नेहरूका लागि उसले आफ्ना आयतहरू स्पष्ट रूपमा वर्णन गर्दैछ। सुरत नम्बर 10 आयत नम्बर 6। निसन्देह रात र दिनको एक अर्कापछि आगमन र जुन कुराहरू अल्लाहले आकाश र पृथ्वीमा सृष्टि गरेको छ सबैमा अल्लाहसँग डर मान्नेहरूका लागि निशानीहरू छन्। सुरत नम्बर 10 आयत नम्बर 7। जसले हामीसँग साक्षात्कार हुने कुरामा आशा राख्दैनन् र सांसारिक जीवनमा सन्तुष्ट छन् र हाम्रा निशानीहरूतिर ध्यान दिइरहेका छैनन्। सुरत नम्बर 10 आयत नम्बर 9 आयत नम्बर 8। तिनीहरूको वासस्थान तिनीहरूको क्रियाकलापको कारण नर्क हुनेछ। सुरत नम्बर 10 आयत नम्बर 9। निसन्देह जुन मानिसहरूले इमान ल्याए र सत्कर्म गरे तिनीहरूलाई पालनकर्ताले तिनीहरूको इमानको कारण मार्ग देखाउने छन्। वरदानका सबै चाहहरूमा जसका मुनि नहरहरू बगिरहेका हुनेछन्। सुरत नम्बर 10 आयत नम्बर 10। उनीहरूको मुखबाट प्रार्थना उच्चारित हुनेछ, अल्लाह गौरवपूर्ण छ र आपसमा भेटको बेला दुआ सलामुन अलैकुम हुनेछ र तिनीहरूको अन्तिम भनाइ यो हुनेछ कि सम्पूर्ण ब्रह्माण्डको स्वामी र पालनकर्तालाई सम्पूर्ण प्रशंसा छ। सुरत नम्बर 10 आयत नम्बर 11। र यदि अल्लाहले मानिसहरूको नोक्सानी गर्न हतार गर्ने भए जुन प्रकारले तिमीहरूले फाइदाको निम्ति हतार गर्दछन् भने उनको वचन उहिले नै पूरा भइसक्थ्यो। तसर्थ जुन मानिसहरूलाई हामीसम्म आउने कुराको यकिन छैन त्यस्तालाई हामीले त्यसै छाडिदिन्छौँ ताकि आफ्ना अटेरीपनामा भौतारिरहून्। सुरत नम्बर 10 आयत नम्बर 12। र मानिसलाई जब कुनै कष्ट पुग्छ त पल्टेको, बसेको र उठेको अवस्थामा हामीलाई पुकार्दछ, तर जब हामीले उसको कष्ट हटाइदिन्छौँ त यस किसिमबाट आफ्नो बाटो लाग्छ, मानौ त्यसले हामीलाई कहिल्यै पुकारेकै थिएन। यस प्रकार सीमा उल्लङ्घनकारीहरूलाई तिनीहरूका क्रियाकलापहरूलाई आकर्षक देखाएको छ। सुरत नम्बर 10 आयत नम्बर 13। र तिमीभन्दा अघि हामीले अनेक समूहहरूलाई नष्ट गरिसकेका छौँ, जब तिनीहरूले अत्याचार गरे र तिनीहरूको समीपमा पैगम्बरले स्पष्ट प्रमाणहरू लिएर आए, तर तिनीहरूले ईमान ल्याउने वाला थिएनन्। हामीले अपराधीहरूलाई यस्तै सजाय दिने गर्दछौँ। सुरत नम्बर 10 आयत नम्बर 14। अनि हामीले तिनीहरू पछि तिमीलाई धरतीको उत्तराधिकारी बनायौँ ताकि हामीले हेर्न सकौँ कि तिमीले कसरी काम गर्दछौ। सुरत नम्बर 10 आयत नम्बर 15। र जब तिनीहरूलाई हाम्रा आयतहरू पढेर सुनाइन्छ जुन बिल्कुल स्पष्ट छन्, त जसलाई हामीसँग साक्षात्कारको विश्वास छैन तिनीहरूले भन्दछन् कि यस बाहेक अरू कुनै कुरान बनाएर ल्याउनुस् वा यसलाई परिवर्तित गरिहाल्नुस्। तपाईँ भनिदिनुस् कि मलाई आफ्नो तर्फबाट यसमा परिवर्तन गर्ने अधिकार छैन, म त त्यही आदेशको पालन गर्दछु जुन कि मलाई उहाँ मार्फत पठाइन्छ। यदि मैले आफ्नो पालनकर्ताको आदेश उल्लङ्घन गर्ने भए मलाई ठूलो दिनको सजायको भय छ। सुरत नम्बर 10 आयत नम्बर 16। तपाईँ यो पनि भनिदिनुस् कि यदि अल्लाहले चाहेको भए न त म यो किताब तिमीलाई पढेर सुनाउँथे र न उसले तिमीलाई यस सम्बन्धमा अवतरण गराउने थिए, जसभन्दा अगाडि म तिमीहरूको साझमा सम्पूर्ण जीवन अवधि बिताउँदै आइरहेको छु र कहिल्यै यस्तो भनेको छैन कि तिमीले यो कुरा बुझ्दैनौ। सुरत नम्बर 10 आयत नम्बर 17। तसर्थ त्यो भन्दा ठूलो अत्याचारी को हुन सक्छ जसले अल्लाहको बारेमा झुठो भन्छ वा उसको आयतहरूलाई असत्य ठान्दछ। निसन्देह यस्ता अपराधीहरू सफलता पाउने छैनन्। सुरत नम्बर 10 आयत नम्बर 18। र यी मानिसहरू अल्लाह बाहेक यस्ता कुराहरूको पूजा गर्छन् जसले तिनीहरूको न केही बिगार्न सक्छन् र न सपार्न सक्दछन् र भन्दछन् कि यिनीहरूले अल्लाहका समीपमा राम्रो सिफारिस गर्ने छन्। तपाईँ भनिदिनुस् कि के तिमीले अल्लाहलाई यस्तो कुरा बारे भन्दछौ जसको जानकारी उसलाई छैन र त्यसको अस्तित्व आकाशहरूमा र पृथ्वीमा छैन। ऊ पवित्र छ र तिनीहरूको शिर्क अल्लाहसँग अरूलाई दाँज्नु भन्दा धेरै माथि छ। सुरत नम्बर 10 को आयत नम्बर 19। र सबै मानिसहरू अघि एउटै समुदाय थिए, पछि विवादको सर्जना भयो र यदि एउटा कुरो जुन तिम्रो पालनकर्ताबाट पहिला भइसकेको छ नभएको भए जुन कुरामा तिनीहरूले विवाद गरिरहेका छन् त्यसमा तिनीहरूको निर्णय भइसक्ने थियो। सुरत नम्बर 10 को आयत नम्बर 20। र यिनीहरूले भन्दछन् कि उनीहरू माथि उसको प्रभुबाट कुनै निशानी किन आएन? भनिदिनुस् कि गैब अदृश्यको ज्ञान त मात्र अल्लाहलाई नै छ। अतः तिमीले प्रतीक्षा गर, म पनि तिम्रो साथमा प्रतीक्षा गर्दछु। सुरत नम्बर 10 आयत नम्बर 21। र जब हामीले तिनीहरूलाई दुःख पुगेपछि आफ्नो दयाले सुखको स्वाद चखाउँछौँ, त्यतिखेर तिनीहरूले हाम्रो आयतहरूको बारेमा षड्यन्त्र गर्न थाल्छन्। तपाईँ भनिदिनुस् कि अल्लाहले छिट्टै आफ्नो योजना सम्पन्न गर्नेवाला छ र जुन षड्यन्त्रपूर्ण योजना तिमीले बनाइरहेका छौ हाम्रा फरिस्ताहरू ती सबै देखिरहेका छन्। सुरत नम्बर 10 आयत नम्बर 22। उही अल्लाह हो जसले तिमीलाई जङ्गल र समुद्रमा हिँड्ने योग्य बनाएको छ, यहाँसम्म कि जब तिमीहरू जङ्गल डुङ्गाहरूमा सवार हुन्छौ र ती डुङ्गाहरूले त्यसमा यात्रा गर्नेहरूलाई लिएर अनुकूल हावाको मद्दतले हिँड्न थाल्छन् र तिनीहरू त्यसबाट निकै आनन्दित हुन्छन्। अनि एउटा तुफानी हावा चल्न थाल्छ र चारैतिरबाट तरहहरू उठ्न थाल्छन् र तिनीहरूलाई लाग्दछ कि अहिले त तरङ्गहरूबाट नराम्रोसँग घेरिसकेका छन्। त्यतिखेर अल्लाहलाई नै शुद्ध नियतले पुकार्दछन् कि यदि हामीलाई यसबाट मुक्त गराइदिन्छौ भने हामी धेरै आभारी हुनेछौँ। सुरत नम्बर 10 आयत नम्बर 23। तर जब अल्लाहले तिनीहरूलाई बचाइदिन्छ तब तिनीहरूले तुरुन्तै पृथ्वीमा त्यस्तै भ्रष्टतापूर्वक उपद्रव गर्न थाल्छन्। मानिसहरू हो, तिम्रो यो उद्दण्डता तिम्रो लागि नै हानिकारक हुनेछ। सांसारिक जीवनका केही फाइदा छन्, तर फेरि तिमीले हाम्रै समीपमा फर्केर आउनु पर्ने छ अनि हामीले तिमीलाई तिमीले गरेको सबै देखाउने छौँ। सुरत नम्बर 10 आयत नम्बर 24। संसारको जीवनको अवस्था यस्तो छ जस्तो कि हामीले आकाशबाट पानी वर्षायौँ अनि त्यसलाई पृथ्वीमा मिसाई मिसाई त्यसबाट वनस्पति उब्जायौँ जसलाई मानिस र पशुहरूले खान्छन्, यहाँसम्म कि पृथ्वी वनस्पतिले मनोरम र विभूषित भइहाल्यो र मानिसहरूले ठान्न थाले कि त्यसमाथि तिनीहरूको पुरा अधिकार भइसक्यो। अनि एक्कासी राति वा दिनमा हाम्रो आदेश आइपुग्यो अनि हामीले त्यसलाई काटेर यस्तो गरिहाल्यौँ जस्तो कि त्यहाँ हिजोसम्म केही छँदै थिएन। जो चिन्तन गर्ने मानिसहरू छन् तिनीहरूको निम्ति यसरी नै हामीले आफ्ना निशानीहरू खुलस्त रूपमा वर्णन गर्दछौँ। सुरत नम्बर 10 आयत नम्बर 25। र अल्लाह सलामती भलाइको घरतिर तिमीलाई बोलाउँछ र जसलाई चाहन्छ सोझो बाटो देखाउँछ। सुरत नम्बर 10 आयत नम्बर 26। जसले असल काम गरे तिनीहरूको निम्ति राम्रो प्रतिफल छ र केही बढी पनि, र तिनीहरूको अनुहार र अँध्यारो हुनेछ र न त अपमानित हुनेछन्। यिनीहरू जन्नतवासी हुनेछन् र तिनीहरू सदाको लागि त्यहाँ बास गर्नेछन्। सुरत नम्बर 10 आयत नम्बर 27। र जसले नराम्रा काम गरे तिनीहरूको दुष्कर्मको प्रतिफल पनि त्यस्तै नै हुनेछ र अपमानले तिनीहरूको अनुहारलाई ढाक्नेछ र कोही पनि तिनीहरूलाई अल्लाहको क्रोधबाट बचाउने वाला हुने छैन। तिनीहरूका अनुहारको कालोपनको अवस्थामा यस्तो हुनेछ जस्तो कालो रातिका अनेक परतहरूबाट छोपिएका छन्। यिनीहरू कर्ममा जाने हुन् र छन्, यिनीहरू नर्क रहेछ है साथी, कर्व होइन, नर्कमा जाने हुन् र सधैँ त्यसैमा रहने छन्। सुरत नम्बर 10 आयत नम्बर 28। र त्यो दिन पनि वर्णन योग्य छ जुन दिन तिनीहरूलाई एकीकृत गर्ने छौँ अनि हामीले मुश्रिकहरूसित भन्नेछौँ कि तिमी र तिमीले ठहर्याएका साझेदारहरू आआफ्ना ठाउँहरूमा उभिराख अनि हामीले तिनीहरूमा मतभेद गराइदिन्छौँ। तिनीहरूका साझेदारहरूले भन्नेछन् कि तिमीले हामीलाई त पुज्ने गर्दैनथ्यौ। सुरत नम्बर 10 आयत नम्बर 29। हाम्रो तिम्रो बीचमा अल्लाह नै साक्षीको रूपमा पर्याप्त छ। हामी तिम्रो पूजाबाट अनभिज्ञ थियौँ। सुरत नम्बर 10 आयत नम्बर 30। त्यहाँ प्रत्येक मानिसले आफ्नो पहिलाका कार्यहरूको निरीक्षण गर्नेछ र तिनीहरूले आफ्ना वास्तविक स्वामीतिर फर्किनेछन् र तिनीहरूले गढेका सबै झुठा कुराहरू हराउने छन्। सुरत नम्बर 10 आयत नम्बर 31। तिनीहरूसँग तपाईले भन्नुहोस् कि तिमीलाई आकाश र जमिनबाट जीविका कसले प्रदान गर्दछ वा तिम्रा कान र आँखा माथि कसको अख्तियारी छ र मृतकबाट प्राणवाला कसले बनाउँछ र प्राणवानबाट प्राणहीन कसले गर्दछ र त्यो को हो जसले सबै कामको योजना बनाउँछ त तिनीहरूले अवश्य भन्नेछन् अल्लाह। तसर्थ भन्नुहोस् कि त्यसो भए तिमी अल्लाहसँग किन डर मान्दैनौ? सुरत नम्बर 10 आयत नम्बर 32। यही अल्लाह नै हो तिम्रो वास्तविक प्रभु हो र सत्य कुरा प्रकट भइसकेपछि पथभ्रष्टता बाहेक अरू बाँकी नै के रहन्छ र तसर्थ तिमी किन असल बाटोबाट टाढिँदै गएका छौ? सुरत नम्बर 10 आयत नम्बर 33। यस प्रकार अल्लाहका यी शब्दहरू उल्लङ्घनकारीहरू माथि प्रमाणित भइसकेको छ कि उनीहरू ईमान ल्याउने छैनन्। सुरत नम्बर 10 आयत नम्बर 34। तपाईले भन्नुहोस् कि तिम्रा साझेदारहरूमध्ये यस्तो को छ जसले पहिलो पटक पनि सृष्टिको प्रारम्भ गरोस् र त्यसलाई दोस्रो पटक पनि दोहोर्याउँछ। तपाईले भनिदिनुहोस् कि त्यो अल्लाह नै हो जसले सृष्टिको सुरुआत गर्दछ र त्यसको पुनरावृत्ति पनि गर्दछ। तसर्थ तिमी कहाँ पथभ्रमित भइरहेका छौ? सुरत नम्बर 10 आयत नम्बर 35। तपाईँ भन्नुहोस् कि हाम्रा साझेदारहरूमध्ये यस्तो कोही छ जसले सत्यको मार्ग देखाउन सक्दछ? भनिदिनुहोस् कि अल्लाहले नै सत्यको मार्ग देखाउँछ। अनि के जसले सत्यको मार्ग देखाउँछ त्यो यस योग्य छ कि त्यसको अनुसरण गरियोस् अथवा त्यो जसलाई जबसम्म मार्ग नदेखाओस् तबसम्म आफै बाटो पाउँदैन। तसर्थ तिमीलाई के भएको छ, तिमी कस्तो फैसला गर्दछौ? सुरत नम्बर 10 आयत नम्बर 36। र तिमीहरू मध्ये धेरै जसोले मात्र अनुमानको भरमा हिँड्दैछन् र सत्यको अगाडि अनुमानको कुनै उपयोगिता छैन। निसन्देह अल्लाह तिम्रा कामहरूलाई जान्दछ। सुरत नम्बर 10 आयत नम्बर 37। र यो कुरान यस्तो छैन कि अल्लाह बाहेक अरू कसैले आफ्नो तर्फबाट रचेर ल्याउन सकोस्, अपितु यसले जुन ग्रन्थहरू यसभन्दा अगाडिका छन् तिनीहरूलाई प्रमाणित गर्दछ र आवश्यक निर्देशनहरूको यसमा विवरण छ। यसमा कुनै शङ्का छैन कि यो पालनकर्ताबाट प्रमाण गरिएको हो। सुरत नम्बर 10 आयत नम्बर 38। के यिनीहरूले यो भन्दछन्, पैगम्बरले त्यसलाई आफ्नो तर्फबाट रचेका हुन्? भनिदिनुस् कि यदि साँचो हो भने तिमीले पनि यस्तै प्रकारको एक सुरह बनाएर ल्याऊ र अल्लाह बाहेक जसलाई तिमी बोलाउन सक्छौ बोलाइहाल, यदि तिमी साँचो छौ। सुरत नम्बर 10 आयत नम्बर 39। वास्तविकता यो हो कि जुन कुराको ज्ञानमाथि नियन्त्रण प्राप्त गर्न सकेनन् त्यसलाई झुठा भनी आरोप लगाए र यसैले यसको सत्यता उनीमाथि प्रकट नै भएको छैन। यसैगरी जो मानिसहरू यिनीहरूभन्दा पहिला थिए तिनीहरूले पनि झुट भनेका थिए। तसर्थ हेर्नुहोस्, अत्याचारीहरूको परिणाम कस्तो भयो। सुरत नम्बर 10 आयत नम्बर 40। र यिनीहरू मध्ये केही त यस्ता छन् जसले कि यसमाथि ईमान ल्याउने छन् र केही यस्ता छन् जसले कि यसमाथि ईमान ल्याउने छैनन्। र तपाईको पालनकर्ताले उपद्रवीहरूलाई राम्ररी जान्दछ। सुरत नम्बर 10 आयत नम्बर 41। र यदि यिनीहरूले तपाईलाई झुठा भन्दछन् भने भनिदिनुस् कि मलाई मेरो कर्म र तिमीलाई तिम्रो कर्म छ, तिमी मेरा कर्महरूको उत्तरदायी छैनौ र म तिम्रो कर्महरूको जवाफदेही छैन। सुरत नम्बर 10 आयत नम्बर 42। र यिनीहरू मध्ये केही यस्ता छन् जसले तपाईतिर कान थापी बसेका छन्, त के तपाईले बहिराहरूलाई सुनाउनु हुन्छ? यद्यपि तिनीहरू केही पनि बुझ्ने गर्दैनन्। सुरत नम्बर 10 आयत नम्बर 43। र यिनीहरू मध्ये केही यस्ता छन् जसले तपाईतिर हेर्दैछन्, त के तपाईले अन्धाहरूलाई बाटो देखाउनुहुन्छ? यद्यपि केही पनि देख्ने छैनन्। सुरत नम्बर 10 आयत नम्बर 44। यो निश्चित कुरा हो कि अल्लाहले त मानिसहरू माथि केही अत्याचार गर्दैन, तर मानिसहरू आफूले नै आफूमाथि अत्याचार गर्दछन्। सुरत नम्बर 10 आयत नम्बर 45। र जुन दिन अल्लाहले तिनीहरूलाई आफ्नो समक्ष एकत्रित गर्नेछ, त्यस दिनको स्मरण गराउनुस् कि तिनीहरूलाई यस्तो महसुस हुनेछ जस्तो कि दिनको एक घण्टाभन्दा बढी त्यहाँ थिएनन् र आपसमा एक अर्कालाई चिन्न उभिएका छन्। जुन मानिसहरूले अल्लाहको अगाडि उपस्थित हुने कुरो झुठा भने, तिनीहरू घाटामा परिहाले र तिनीहरू सही बाटो पाउन सकेनन्। सुरत नम्बर 10 आयत नम्बर 46। र मैले जसको बाचा गरेको छु त्यस मध्येबाट केही यदि मैले तपाईलाई देखाउँ अथवा तपाईलाई मृत्यु दिउँ भने पनि मेरो नजिक उनीहरूले आउनु नै पर्नेछ। फेरि अल्लाह उनीहरूको सबै कर्महरूको साक्षी छ। सुरत नम्बर 10 आयत नम्बर 47। र प्रत्येक समुदायको लागि एउटा पैगम्बर पठाइएको, जब तिनीहरूको पैगम्बर आउँछ त उनीहरूमा न्यायपूर्ण तरिकाले फैसला गरिदिनेछ र तिनीहरूमाथि कुनै अत्याचार गरिँदैन। सुरत नम्बर 10 आयत नम्बर 48। र यिनीहरूले भन्दछन् कि यदि तिमी साँचो हो भने यो बाचा कहिले पूरा हुनेछ? सुरत नम्बर 10 आयत नम्बर 49। भनिदिनुहोस् कि मलाई त आफ्नो व्यक्तिगत हानि र लाभबारे पनि कुनै अधिकार छैन, त्यसबाहेक जति अल्लाहले इच्छा गर्दछ। प्रत्येक समुदायको लागि मृत्युको समय निर्धारित छ। जब निर्धारित समय पुग्दछ त एकछिन पनि ढिलो गर्न सक्दैनन् र न त छिटो गर्न सक्दछन्। सुरत नम्बर 10 आयत नम्बर 50। भनिदिनुहोस् कि हेर उसको दण्ड यदि तिमी माथि एक्कासी राति वा दिनमा आइपुग्नेछ त फेरि सजायमा यस्तो के लाभ छ जुन अपराधीहरूले छिट्टै मागिरहेका छन्। सुरत नम्बर 10 आयत नम्बर 51। के त्यो आइसकेपछि मात्र विश्वास गर्नेछौ? के अब विश्वास गरिहाल्यौ, जबकि यसैको निम्ति त तिमीले हतार गर्ने गर्दथ्यौ? सुरत नम्बर 10 आयत नम्बर 52। अनि अत्याचारीहरूसित भनिनेछ कि सस्ताई दण्डको स्वाद चाख, तिमीलाई त तिमीले गरेकै कर्महरूको प्रतिफल पाएका। सुरत नम्बर 10 आयत नम्बर 53। र तिनीहरूले तपाईसँग सोध्दछन् कि के यो सजाय साँचो हो? भनिदिनुहोस्, हो, अल्लाहको शपथ छ, त्यो वास्तवमा साँचो हो र तिमी अल्लाहलाई परास्त पार्न सक्ने छैनौ। सुरत नम्बर 10 आयत नम्बर 54। र यदि हरेक उल्लङ्घनकारीसित धरतीमा सम्पूर्ण कुराहरू छन् भने ती सबै कुरा आफू बच्नको लागि दिन तयार हुनेछन्। र जब तिनीहरूले सजाय देख्दछन् त लज्जालाई लुकाउने छन् र तिनीहरूमा न्यायपूर्ण रूपले फैसला गरिनेछ र कुनै प्रकारको अत्याचार तिनीहरूमाथि गरिने छैन। सुरत नम्बर 10 आयत नम्बर 55। सुनिराख कि जे जति आकाशहरू र पृथ्वीमा छन् सबै अल्लाहकै साम्राज्य हुन्। र यो पनि सुनिराख कि अल्लाहको वचन साँचो छ, तर तिनीहरूमध्ये धेरैजसोले बुझ्दैनन्। सुरत नम्बर 10 आयत नम्बर 56। उसैले जीवन दिन्छ र उसैले प्राण निकाल्छ र तिमीहरू सबै उसैतिर लगिनेछौ। सुरत नम्बर 10 आयत नम्बर 57। हे मानिसहरू, तिम्रो समीपमा पालनकर्ताको तर्फबाट उपदेश र हृदयका रोगहरूका निम्ति उपचार र मोमिनहरूको लागि मार्गदर्शन र वरदान आइपुगेको छ। सुरत नम्बर 10 आयत नम्बर 58। भनिदिनुस् कि यो किताब अल्लाहको कृपा र उसैको दयालुताबाट प्रदान गरिएको छ, तसर्थ यसबाट मानिसहरू प्रसन्न हुनुपर्छ। यो त्यसबाट धेरै राम्रो छ जुन तिनीहरूले सम्पत्तिको रूपमा थुपार्छन्। सुरत नम्बर 10 को आयत नम्बर 59। तपाईँ भन्नुहोस् कि हेर, अल्लाहले तिम्रो निम्ति जुन जीविका प्रदान गरेको थियो तिमीले ती मध्ये केहीलाई त्याज्य ठहरायौ र केहीलाई ग्रहणीय। तिमीहरूसित सोध्नुहोस् के अल्लाहले तिमीलाई यसको आदेश दिएको थियो वा तिमी अल्लाहमाथि ठूलो दोष लगाइरहेका छौ। सुरत नम्बर 10 आयत नम्बर 60। र जुन मानिसहरूले अल्लाहमाथि झुठा आरोप लगाउँछन् उनीहरूले कियामतको दिनको बारेमा के विचार गर्दछन्? निसन्देह अल्लाह मानिसहरूको निम्ति दयावान छ, तर धेरैजसो आभार प्रकट गर्दैनन्। सुरत नम्बर 10 आयत नम्बर 61। र तिमी जुन सुकै अवस्थामा हुन्छौ वा कुरानबाट केही पाठ गर्छौ वा तिमीहरूले कुनै अन्य काम गर्दा जब त्यसमा संलग्न हुन्छौ, हामी त्यसको जानकारी राख्दछौँ। र तिम्रो पालनकर्ताबाट कुनै कुरा लेस मात्र पनि लुकेको छैन, न जमिनमा न आकाशमा र न कुनै कुरा त्यसभन्दा सानो छ वा ठूलो, तर स्पष्ट किताबमा लेखिएका छन्। सुरत नम्बर 10 आयत नम्बर 62। सुनिराख कि अल्लाहका मित्रहरूलाई न कुनै भय त्रास हुनेछ र न त तिनीहरू दुखी हुनेछन्। सुरत नम्बर 10 आयत नम्बर 63। यी तिनीहरू हुन् जसले ईमान ल्याए र आत्मसंयमी रहे। सुरत नम्बर 10 आयत नम्बर 64। तिनीहरूको निम्ति सांसारिक जीवनमा पनि शुभ सन्देश छ र परलोकमा पनि। अल्लाहको कुरामा परिवर्तन हुँदैन। यही त ठूलो सफलता हो। सुरत नम्बर 10 आयत नम्बर 65।
र हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, ती मानिसहरूका दुर्वचन तिमीलाई दुखी नपारोस्, किनभने सम्पूर्ण मर्यादा अल्लाहकै लागि हो। ऊ सबै कुरा सुन्दछ र जान्दछ। सुरत नम्बर 10 आयत नम्बर 66। याद राख कि जे जति आकाशहरूमा छन् र जति पृथ्वीमा छन् सबै अल्लाहकै हुन् र जसले अल्लाह बाहेक आफूले चाहेको साझेदारहरूलाई पुकार्दछन् उनीहरू कसको पछि लागेका छन्? ती मात्र अप्रमाणित कुराहरूको अनुसरण गर्दैछन् र अनुमान मात्र लगाउँदै छन्। सुरत नम्बर 10 आयत नम्बर 67। उनै हुन् जसले तिम्रो निम्ति राति बनायो ताकि यसमा आराम गर र उज्यालो दिन बनायो। निस्सन्देह त्यसमा ध्यानबाट सुन्नेहरूको लागि निशानीहरू छन्। सुरत नम्बर 10 आयत नम्बर 68। तिनीहरू भन्दछन् कि अल्लाह आफ्नो लागि एउटा पुत्र ग्रहण गरेका छन्। अल्लाहलाई कसैको आवश्यकता छैन। ऊ स्वयं परिपूर्ण र महान छ। जे जति आकाशहरूमा र जे जति जमिनमा छन् ती सबै उसैका हुन्। तिमीसित यस झुटो कुराको कुनै प्रमाण छैन। तिमीले अल्लाहको बारेमा यस्तो कुरा भन्दछौ जुन जान्दैनौ। सुरत नम्बर 10 आयत नम्बर 69। भनिदिनुहोस् कि जुन मानिसहरूले अल्लाहमाथि झुठा आरोप लगाउँछन् तिनीहरू सफलता पाउने छैनन्। सुरत नम्बर 10 आयत नम्बर 70। तिनीहरूलाई केही फाइदाहरू छन् संसारमै, अन्ततः हामी तिरै फर्केर आउनु हुनेछन्। त्यति बेला हामीले तिनीहरूलाई कुफर गरेको बदलामा कडा सजायको स्वाद चखाउने छौँ। सुरत नम्बर 10 को आयत नम्बर 71। र तपाईँले उनीलाई नुहको कथा पढेर सुनाइदिनुहोस्, जब उनले आफ्नो समुदायसित भने, हे मेरा मानिसहरू, यदि तिमीलाई तिमीहरूको समाजमा मेरो बसाई र अल्लाहका आयतहरूबारे स्मरण गराउन नराम्रो लाग्छ भने म त अल्लाहमाथि नै भरोसा राख्दछु। तिमीले आफ्ना साझेदारहरूसँग मिलेर आफ्नो उपाय गरिहाल। तिम्रो उपाय तिम्रो कष्टको कारण नबनोस् अनि त्यो काम मेरो सम्बन्धमा गरिहाल र मलाई समय नदेऊ। सुरत नम्बर 10 आयत नम्बर 72। फेरि उनी, यदि तिमीले विमुख नै हुन्छौ भने मैले तिमीलाई कुनै मजदुरी त मागेको छैन। मेरो मजदुरी त मात्र अल्लाहसँग छ र मलाई आदेश दिएको छ कि म मुसलमानहरूमध्येबाट रहूँ। सुरत नम्बर 10 आयत नम्बर 73। तर उनीहरूले उनलाई झुट मानी राखे त हामीले उनलाई र जो मानिसहरू उनका साथ डुङ्गामा सवार थिए सबैलाई बचाइहाल्यौँ र उनलाई धरतीको उत्तराधिकारी बनायौँ र उनीहरूलाई डुबाइदियौँ जसले हाम्रा निशानीहरू झुठो मानेका थिए। यो हेर्नु परेछ कि जुन मानिसहरूलाई सावधान गरिएको थियो तिनीहरूको कस्तो परिणाम भयो। सुरत नम्बर 10 आयत नम्बर 74। अनि नुह अलैहिस्सलामले पछि हामीले नुह अलैहिस्सलामलाई पछि हामीले अरू पैगम्बरहरूलाई तिनीहरूको कौमतर्फ पठायौँ र उनीहरूले तिनीहरू छेउ स्पष्ट निशानीहरू लिएर आए, तर तिनीहरूले अघि अस्वीकार गरिसकेको कुरामा विश्वास गर्ने थिएनन्। यसै प्रकार हामीले उल्लङ्घनकारीहरूको हृदयको द्वार बन्द गरिदिन्छौँ। सुरत नम्बर 10 आयत नम्बर 75। अनि तिनीहरू पछि हामीले मुसा अलैहिस्सलामलाई र हारुन अलैहिस्सलामलाई आफ्ना निशानीहरू दिएर फिरौन र त्यसका नायकहरू छेउ पठायौँ। तब तिनीहरूले घमण्ड गरे र तिनीहरू अपराधी सम्प्रदायका थिए। सुरत नम्बर 10 आयत नम्बर 76। तसर्थ जब उनीहरू छेउ हाम्रो तर्फबाट सत्य आयो तब भन्न थाले कि यो निसन्देह खुल्लमखुल्ला जादु हो। सुरत नम्बर 10 आयत नम्बर 77। मुसा अलैहिस्सलामले भने, के तिमीले सत्यको बारेमा जब त्यो तिमी छेउ आयो त भन्छौ कि यो जादु हो, तर जादुगर सफल हुने छैनन्। सुरत नम्बर 10 आयत नम्बर 78। तिनीहरूले भने कि के तिमी हाम्रो छेउ यसकारण आएका छौ कि जुन बाटोमा हामी आफ्ना पूर्वजहरूलाई हिँडेका पाएका छौँ त्यसबाट हामीलाई विचलित पारिदेऊ र यस देशमा तिमी दुवैको प्रशंसा संस्थापित भइहालोस् र हामी तिमी दुवैलाई कहिल्यै मान्नेवाला छैनौँ। सुरत नम्बर 10 आयत नम्बर 79। र फिरौनले आदेश दियो कि सबै अनुभवी जादुगरहरूलाई मेरो सामु ल्याऊ। सुरत नम्बर 10 आयत नम्बर 80। अनि जब जादुगरहरू आए तब मुसा अलैहिस्सलामले तिनीहरूसित भने कि तिमीहरूले जे जादु गर्न चाहन्छौ गर। सुरत नम्बर 10 आयत नम्बर 81। जब तिनीहरूले आफ्ना जादुहरू देखाए तब मुसा अलैहिस्सलामले भने कि जुन कुरो तिमीले बनाएर ल्याएका छौ जादु हो, अल्लाहले यसलाई एकैछिनमा प्रभावविहीन पारिदिन्छ। अल्लाहले यस्ता उपद्रवीहरूको कामलाई सफल पार्दैन। सुरत नम्बर 10 आयत नम्बर 82। र अल्लाहले आफ्नो आदेशले त्यसलाई नै संस्थापित गर्दछ, चाहे अपराधीहरूले त्यसलाई जति नराम्रो माने पनि। सुरत नम्बर 10 आयत नम्बर 83। तर मुसा अलैहिस्सलामलाई धेरैले विश्वास गरेनन्, तर उनको कौमका केही मानिसहरू मात्र, त्यो पनि फिरौन र त्यसका दरबारियाहरूसँग डराउँदै कि त्यसले तिनीहरूलाई दुःख नदेओस् र फिरौन त्यस देशमा तागत राख्दथ्यो र निस्सन्देह ऊ सीमा उल्लङ्घन गर्ने मध्येका थियो। सुरत नम्बर 10 आयत नम्बर 84। र मुसा अलैहिस्सलामले भने, हे मेरा कौमहरू, यदि तिमीले अल्लाहमाथि ईमान राख्दछौ भने उसैमाथि भरोसा राख, यदि तिमी आज्ञाकारी छौ। सुरत नम्बर 10 आयत नम्बर 85। त तिनीहरूले भने कि हामी अल्लाहमाथि भरोसा राख्दछौँ, हे हाम्रा पालनकर्ता, हामीलाई अत्याचारीको परीक्षाको साधन नबनाऊ। सुरत नम्बर 10 आयत नम्बर 86। र आफ्नो कृपाले काफिरहरूको सम्प्रदायबाट मुक्त गर। सुरत नम्बर 10 आयत नम्बर 87। र हामीले मुसा अलैहिस्सलाम र उनको भाइलाई वाही पठायौँ। वाह मतलब वही मतलब किताबहरूको ज्ञानहरू, वाह वाही भनेको खबर पठायौँ भनेको है। यो यहाँ जस्तो अरबीबाट छ त्यही नै यहाँ योलाई ट्रान्सलेसन गरेको हुँदैन कि, कुनै कुनै शब्दहरू चाहिँ गुगलबाट ट्रान्सलेसन हुँदैन नि। त्यो होइ भनेको अन्त खबर पठायौँ भनेको हो। त्यो खबरलाई चाहिँ त्यो ट्रान्सलेसन नगरिकन नेपालीबाट भएपछि त्यो पढ्न अलिक अक्षरहरू छुट्टिन गाह्रो हुन्छ क्या। वही पठायौँ कि तिमी दुवैले आफ्नो मानिसहरूको निम्ति तिम्रा केही घर बनाऊ र आफ्ना घरहरूलाई किब्ला मस्जिद बनाऊ र नमाज पढ र मोमिनहरूलाई शुभ सन्देश सुनाइदेऊ। सुरत नम्बर 10 आयत नम्बर 88। र मुसा अलैहिस्सलामले भने, हे पालनकर्ता, तिमीले फिरौन र त्यसका नायकहरूलाई सांसारिक जीवनमा प्रशस्त शोभनीय सामग्री धन सम्पत्ति दिएका छौ। हे पालनकर्ता, यसलागी कि तिम्रो सही बाटोबाट विचलित गरून्। हे पालनकर्ता, यिनीहरूका धन सम्पत्तिलाई खतम पारिदेऊ र यिनीहरूको हृदयलाई कठोर बनाइदेऊ, जसबाट यिनीहरूले ईमान ल्याउन नमाज यहाँ ईमान ल्याउन नपाउन् ईमान ल्याउन नपाउन्, यहाँसम्म कि कष्टदायक सजाय देखुन्। सुरत नम्बर 10 आयत नम्बर 89। अल्लाहले आदेश गर्नुभयो कि तिमीहरूको प्रार्थना स्वीकार गरियो, तसर्थ तिमीहरू दृढ रह र बुद्धिहीनहरूको बाटोमा नलाग। सुरत नम्बर 10 आयत नम्बर 90। र हामीले बनी इस्राएलको सन्ततिलाई समुद्र पार गरिदियौँ त फिरौन र त्यसका सेनाले उनको पछि अत्याचार र अन्यायको इच्छाले हिँडे, यससम्म कि जब उनलाई डुबाउने सङ्कट आइलाग्यो तब भन्न थाल्यो, मैले ईमान ल्याएका छु जसमाथि बनी इस्राएलले ईमान ल्याएका छन्, उनी बाहेक कोही सत्य पूज्य छैन र म मुसलमानहरू मध्येबाट हुँ। सुरत नम्बर 10 आयत नम्बर 91। उत्तर आयो, अहिले विश्वास गर्दछौ? हुन त तिमी पहिला आदेशको उल्लङ्घन गर्दथ्यौ र उपद्रवी थियौ। सुरत नम्बर 10 आयत नम्बर 92। आज हामीले तिम्रो लासको मात्र उद्धारण गर्नेछौँ ताकि तिमी पछि आउनेको निम्ति पाठ हौ। र वास्तविकता यो छ कि धेरैजसो मानिसहरू हाम्रा निशानीहरूबाट अनभिज्ञ छन्। सुरत नम्बर 10 आयत नम्बर 93। र हामीले बनी इस्राएललाई बासको निम्ति राम्रो ठाउँको व्यवस्था गर्यौँ र खानाको निम्ति पवित्र कुराहरू प्रदान गर्यौँ, तर तिनीहरूले ज्ञान आगमनको बावजुद विरोध गरे। निसन्देह जुन कुरामा तिनीहरूले विवाद गरिराखेछन्, तिम्रो प्रभुले कियामतको दिन तिनीहरूमा ती कुराहरूको न्याय गर्नेछ। सुरत नम्बर 10 आयत नम्बर 94। फेरि यदि तिमीलाई यस किताबको बारेमा जुन हामीले तिमीलाई प्रदान गरेका छौँ केही सन्देह छ भने जुन मानिसहरूले तिमी भन्दा पहिला प्रदान गरिएका किताबहरू पढ्दछन् तिनीहरूसित सोधिहाल। तिम्रा प्रभुको तर्फबाट तिमीलाई सत्य किताब आइसकेको छ, तसर्थ तिमी कहिले पनि शङ्का गर्नेहरूको मध्येबाट नहुनु। सुरत नम्बर 10 आयत नम्बर 95। र न त ती मानिसहरू मध्ये हुनु जसले अल्लाहका आयतहरूलाई झुठा भन्दछन्, अन्यथा हामीमा पर्ने मध्ये हुनेछौ। सुरत नम्बर 10 आयत नम्बर 96। निश्चय नै जुन मानिसहरूको बारेमा अल्लाहको आदेश निश्चित भइसकेको छ तिनीहरूले ईमान ल्याउने छैनन्। सुरत नम्बर 10 आयत नम्बर 97। चाहे तिनीहरूको समीपमा प्रत्येक प्रकारको निशानी आइहालोस्, यहाँसम्म कि तिनीहरू कष्टदायक यातना देखुन्। सुरत नम्बर 10 आयत नम्बर 98। अनि युनुसको समुदाय बाहेक कुनै बस्तीले ईमान ल्याएनन्, जबकि ईमान ल्याएबाट तिनलाई फाइदा हुन्थ्यो। हो, युनुसको कौमले जब ईमान ल्यायो त हामीले दुनियाँको जिन्दगीमा तिनीहरूबाट तिरस्कारपूर्ण सजाय हटाइहाल्यौँ र एक अवधिसम्म सांसारिक लाभहरू उठाउने तिनीहरूलाई अवसर प्रदान गर्यौँ। सुरत नम्बर 10 आयत नम्बर 59। र यदि तपाईको प्रभुले चाहेको भए जति मानिसहरू पृथ्वीमा छन् सबैले ईमान ल्याइसक्नेथे। अतः के तपाईँ मानिसहरूमाथि जबरजस्ती गर्नुहुन्छ?
तिनीहरू मोमिन नभएसम्म। सुरत नम्बर 10 आयत नम्बर 100। हुन त कुनै व्यक्तिलाई सामर्थ्य छैन कि अल्लाहको आदेश बिना इमान ल्याउन सकोस् र बुद्धिहीन मानिसहरूलाई अल्लाहले शिर्कको फोहोरमा हालिदिन्छ। शिर्कको फोहोरमा हालिदिन्छ। सुरत नम्बर 10 आयत नम्बर 101। तपाईँ भनिदिनुहोस् कि आकाशहरू र पृथ्वीमा भएका सबै कुराहरू राम्रोसँग हेर, तर जुन मानिसहरू इमान ल्याएका छन् निशानीहरू र चेतावनीबाट तिनीहरू लाभान्वित हुनेछन्। सुरत नम्बर 10 आयत नम्बर 102। तसर्थ जुन प्रकारका घटनाहरू तिनीहरूभन्दा पहिलाका मानिसहरूमाथि बितिसकेका छन् त्यस्तै किसिमका घटनाहरूको प्रतीक्षामा यिनीहरू छन्। भनिदिनुहोस् कि ठिक छ, तिमी पनि प्रतीक्षा गर, म पनि तिम्रो साथमा प्रतीक्षा गर्छु। सुरत नम्बर 10 आयत नम्बर 103। र हामीले आफ्ना पैगम्बरहरूलाई इमान ल्याएकाहरूलाई छुटकारा दिँदै आइरहेका छौँ। हाम्रो उत्तरदायित्व छ कि मुसलमानहरूलाई छुटकारा प्रदान गर्दै गरौँ। सुरत नम्बर 10 को आयत नम्बर 104। तपाईँ भनिदिनुहोस् कि हे मानिसहरू, यदि तिमीलाई मेरो धर्ममा कुनै प्रकारको शङ्का छ भने सुनिराख कि अल्लाह बाहेक जसको तिमीले पूजा गर्दछौ म त्यसको पूजा गर्दिन, बरु म उस अल्लाहको पूजा गर्दछु जसले तिम्रो प्राण निकाल्नेछ र मलाई यो आदेश भएको छ कि इमान भएका मध्ये रहौँ। सुरत नम्बर 10 आयत नम्बर 105। र यो कि आफ्नो मुख सधैँ निष्ठापूर्वक इस्लाम धर्मतिर गरिराख्नु र मुशरिकहरू मध्येको कहिल्यै नहुनु। सुरत नम्बर 10 आयत नम्बर 106। र अल्लाहलाई छाडी यस्तो कुनै कुराको उपासना नगर्नु जसले कि न त तिम्रो केही भलो गर्न सकोस् न त केही बिगार्न सकोस्। यदि त्यस्तो गर्छौ भने त्यस अत्याचारीहरू मध्येको हुनेछौ। सुरत नम्बर 10 आयत नम्बर 107। र यदि अल्लाहले तिमीलाई कुनै कष्ट पुर्याउँछ भने उस बाहेक त्यसलाई कसैले हटाउन सक्दैन, र यदि उसले तिम्रो भलो गर्न चाहन्छ भने उसको कृपाबाट कसैले रोक्न सक्दैन। उसले आफ्ना भक्तहरूमध्ये जसलाई चाहन्छ फाइदा पुर्याउँछ र ऊ बडो क्षमादाता अत्यन्त दयालु छ। सुरत नम्बर 10 आयत नम्बर 108। तपाईँ भनिदिनुहोस् कि हे मानिसहरू, तिम्रो पालनकर्ताबाट तिम्रो छेउमा सत्य आइसकेको छ। तसर्थ जो मार्गदर्शन प्राप्त गर्न चाहन्छ उसले पथभ्रष्ट प्रदर्शनबाट आफ्नै निम्ति भलो गर्दछ र जसले मार्ग विचलनको बाटो अपनाउँछ उसले पथविचलनबाट आफै आफ्नै नोक्सानी गर्दछ। र म तिम्रो हाकिम होइन।
सुरत नम्बर 10 आयत नम्बर 109। र हे पैगम्बर, तपाईलाई जुन आदेश पठाइन्छ त्यसको अनुसरण गर्दै जानुस् र कष्टहरूमा धैर्य गर्नुस्, यहाँसम्म कि अल्लाहले स्वयं फैसला गरिहालोस्। ऊ सबभन्दा राम्रो निर्णायक हो। सुरत नम्बर 10 हामीले सक्यौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू। अब हामी सुरत नम्बर 11 सुरतुल हुद पाना नम्बर 355बाट पढ्नेछौँ। यो भाग 11 हो भिडियो, यसमा चाहिँ तीनटा सुरत पढ्ने भए। यो हामी 11औँ सुरतको चाहिँ जम्मा हामी 5वटा आयत मात्रै पढ्नेछौँ ताकि यो पाठ पुरा हुन्छ। सुरतुल हुद सुरत नम्बर 11। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल हुद मक्की हो र यसमा 123 आयतहरू र 10 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 11 आयत नम्बर 1। अलिफ लाम र यो यस्तो किताब छ जसको आयतहरू ठोस छन् र बुद्धिमत्ता सम्पन्न सबै कुराको ज्ञाताको तर्फबाट स्पष्टसँग व्याख्या गरिएको छ। सुरत नम्बर 11 आयत नम्बर 2। यो कि अल्लाह बाहेक कसैको पूजा नगर र म उसको तर्फबाट तिमीलाई सावधान गर्ने र शुभ सन्देश दिनेवाला हुँ। सुरत नम्बर 11 आयत नम्बर 3। र यो कि आफ्नो पालनकर्तासित क्षमा याचना गर र उसैको सामु प्रायश्चित गर। उसले तिमीलाई एक निश्चित समयसम्म राम्रो जिन्दगी दिनेछ र धेरै पुण्य गर्नेहरूलाई बढी प्रतिफल दिनेछ। र यदि तिमी विमुख हुन्छौ भने मलाई तिम्रो बारेमा कियामतको सजायको भय छ। सुरत नम्बर 11 आयत नम्बर 4। तिमी सबैलाई अल्लाहतिरै फर्केर जानु छ र ऊ प्रत्येक कुरोमा सामर्थ्यवान छ। सुरत नम्बर 11 आयत नम्बर 5। याद राख, यिनीहरूले आफ्ना हृदयलाई आवरणले छोप्छन् ताकि अल्लाहबाट त्यस भित्रको कुरा लुकाउन सकुन्। सुनिराख, जुन बेला यिनीहरू लुगामा बेरिएका हुन्छन् त्यति बेला पनि उसले तिनीहरूको लुकेको र प्रकट कुराहरू सबैको उसले त निसन्देह थाहा हुन्छ। हृदयभित्र भएका सबै कुराहरू जान्दछ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो नम्बर 11 हो। यहाँसम्म हेरिदिनु भयो, हजुरहरूले सुनिदिनु भयो। म दुवा गर्छु अल्लाह तालासँग हामी सबैलाई यसको पुण्य प्राप्त होस्। भिडियो मन परेदेखि हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अगाडि अरू भिडियोहरू पनि योभन्दा अगाडिको अघिल्लो भिडियोमा छ। अब योभन्दा अगाडि हामी अर्को भिडियो नम्बर 12 मा पढ्नेछौँ। यो भाग बाई भाग हुनेछ र भाग बाई भागको हिसाबले मात्रै भिडियो आउनेछ, किनभने यसमा पुरै किताबमा 1040वटा पाना छन्। त्यो पुरै पाना अथवा 6666वटा आयतहरू चाहिँ हामी एउटै भिडियोमा राख्न कुनै पनि हालतले सक्दैनौँ अथवा पढ्न पनि सक्दैनौँ। त्यस कारणले यो पुरै किताब चाहिँ 30 भागमा आउनेछ र सब्सक्राइब गर्दै गर्नुहोस्। इन्शाअल्लाह म तपाईहरुलाई यही च्यानल मार्फत 30 भाग पढेर नेपालीबाट सुनाउने छु। त्यसो त अरू अरू दाजुभाइहरूले इस्लामी सेन्टरहरूले नि हाल्नु भएको छ। मैले चाहिँ यो युट्युबमा खासमा पढेर लाइभ बस्ने मेरो उद्देश्य थियो, तर पढ्दा पढ्दै त्यसमा चाहिँ कुनै भिडियोहरू काटिने, आवाज नआउने कुनैमा चाहिँ भएको कारणले मैले रेकर्डिङ गर्दै युट्युबमा हाल्दै गरेको छु, ताकि मेरो भाषा मैले बोल्ने शब्दहरू पनि कसैले मन पराएर उहाँहरूले पनि लाइक गरिदिनु भने पुण्यको काममा किन पछाडि पर्ने भनेर मैले नि यो प्रोसेस गरेको हुँ। त्यही पनि सुनिदिनु भयो, मन पराइदिनु भयो, जतिले पनि यो भिडियो हेरेर लाइक गरिदिनु भयो, हृदयदेखि नै अल्लाह तालासँग प्रार्थना गर्नेछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नमस्कार।